एनिवे, चियावाली हाम्रो प्यारी दिजु कहाँबाट हुनुहुन्छ?
आमा दिजु रे, आमा आमा आफू त भर्खरै भाइ जस्तो गरेर कुरा गरेको।
ल बहिनी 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 बहिनी।
फेरि अहिले म त नायिका पो देखाउन लगाउँछु त फेरि यस्तो भन्दा त।
ल त्यसो भए सोल्टिनी कहाँबाट हुनुहुन्छ? के चाहिँ भन्नु हो तपाईँलाई खुसी पार्नलाई?
म कहाँ? काठमाडौँबाट।
अब काठमाडौँबाट आउनलाई त 4 घन्टा लाग्छ यहाँ चिया,
अनि हो नि, अझ 4 घन्टा रहेछ त।
अनि बनाउनलाई तपाईँलाई आधा घन्टा भनेपछि 4 घन्टा, 4.5 घन्टा।
अनि आधा घन्टा लाग्छ। अनि त्यत्रो टाढो ल्याउनु 4.5 घन्टा महँगो पर्ने भयो त चिया त।
दिराममा किनिदिउँला नि त,
हजुर,
दिराममा किनिदिन्छु।
डिनरमा
दिराम दिराम
के हो त्यो भने चाहिँ?
रुपियाँमा होइन कि डलरमा किनिदिन्छु, सम्झिनु न।
ए डलरमा, ल हुन्छ।
कति पर्छ तपाईँको नेपालमा चिया?
नेपालमा कति आधा डलरको पनि आधा डलरको पनि आधा डलर,
होइन रुपियाँ चाहिँ कति पर्छ?
अब 20-25 रुपियाँ पर्छ। अब एक डलरको 140 रुपियाँ छ। अब कति भन्ने त, त्यत्रो भाग लगाउँदाखेरि त।
$100 पठायो भने आइन्छ होला नि 4 कप चाय।
आमा, 100 डलरको त तपाईँले त चिया खाने मात्र होइन, 20 जना नुहाउने पुग्छ।
पहिलो व्यक्ति होला नि आउने।
त्यति। अनि 20 जनालाई
एनिवे, तपाईँको रेस्टुरेन्ट, हजुरको रेस्टुरेन्ट कहाँ हुन् यतिखेर?
यतिखेर घरमै छु म, रेस्टुरेन्टै मै हो, रेस्टुरेन्टै मै हो, रेस्टुरेन्टै।
होइन तपाईँ
अनि घरमा छु म, अब घरमै भन्नु पर्ला।
चियावाली मलाई मिलाइदेऊ न भाइ भन्नुभएको छ।
आमा
चिया खाने हो क्या, चियावाला नै मिलाउने होइन नि।
मिलाउने होइन, यता पठाउनु त कसरी मिल्दो रहेछ।
तपाईँ चिया मगाएर गिलासै खानु खोज्छ यार। गाइस सबजना एकचोटि सर ट्याप ट्याप गर्नु होला। होइन हाम्रो चियावाली बुनु भनौँ कि सोल्टिनी भनौँ कि दिदी भनौँ, उहाँलाई पनि सपोर्ट गरिदिनु होला भन्छु म चाहिँ।
त्यही त नि, सपोर्ट गर्नुहोस् न हौ साथीहरू। किन हौ यति धेरै हामी चाहिँ के पछि परेको के? 110 जना दिनुहोस् न हौ, इज्जत राख्नु साथीहरू। ट्याप ट्याप त गरिदिनुहोस्, अरू केही नगरे ट्याप ट्याप चाहिँ गरिदिनुहोस् के।
ट्याप ट्याप गरेर गाइस बेलामा चिया खान पाइन्छ।
क्या रमाइलो हुनुहुँदो रहेछ तपाईँ त। कहाँबाट हजुर?
नामै हत रमाइलो छ त। अनि
अनि नामै त्यस्तो, अनि त्यही भएर इन्ट्रेस्टिङ लाग्यो हजुर देखेर। KB Thapaji, thank you so much.
थोरै ब्रो के छ खबर? एकदम बब्बाल छ, रमाइलो छ। चियावाली नानीसँग भेट भएको छ आज मेरो। चिया चाहिँ खान पाइएन, अब दुध खाएर फर्किनु पर्ला जस्तो छ।
के को खानुहुन्छ दुध चाहिँ के को मनपर्छ?
चिया बनाउनु हजुर
दुध पनि धेरै खालको हुन्छ नि त, कुन दुध मनपर्छ भन्नु खोजेको? के को किन बाख्रा खसी बाख्रा के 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 भन्छ, सुँगुर अनि भैँसी के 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 को दुध त धेरै खालको दुध आउँछ नि त।
भैँसीको नफाटेको दुध।
नफाटेको है, फेरि धेरै राख्यो भने त फाट्छ नि त फेरि दुध पनि।
चिया भन्दा त चियावाली मिठो भन्नु, चिया भन्दा चियावाली मिठो। घरमा लिएर जाउँ न, पकाइरहन्छ त नि उहाँले।
चिया।
नै फ्याट्टै बोल्नु त हुन्न। हजुरको बिहा भयो?
अच्छा, अनुहार हेर्दा बिहा गरेको जस्तो लाग्छ?
के थाहा, त्यो सबैले हेरेर कहाँ थाहा पाइन्छ त नि।
बिहा भएको नभएको
हजुरको मैले सोधेको चाहिँ भन्नु न, हजुरको भयो कि नै?
छैन।
त्यही भए
देख्दाखेरि के बिहा गरेको जस्तो देखिन्छ? खोइ सिँदुर पोते खोइ केही त छैन मसँग।
आजकलको जमानामा लाइँदैन।
के को लागि गरेको रे? त्यसो भए बिहा नि गरेको थाहा नपाउने मान्छेले भएपछि त किन गर्नु पर्यो?
तपाईँको नाम चाहिँ के हो? थाहा पायो? नाम चाहिँ के हो?
सरिता केसी।
केसी कि श्रेष्ठ? नाम छेडे छैन नि त नि।
छ नि, के देख्नै पर्छ त सबै यहाँ छ है। त्यहाँ कसरी देख्नुहुन्छ त तपाईँले?
म भनेको चाहिँ नदेखिसम्म चित्त बुझाइन्न।
नगरिकन हुँदैन तपाईँलाई त्यसो भए त।
होइन, मैले यसो हेर्ने हो, हेरेर चित्त त बुझाइन्न, हेरेर पनि अनुसन्धान गर्नु पर्यो। विजय साईले जस्तो भ्याकुतालाई मारेर हुन्छ कि बटाइलाई मारेर बचाउने हुन्छ कि होइन, अनुसन्धान चाहिँ हुनुपर्छ।
म नेवार होइन, छेत्री हो। यी नाक यहाँ छ, देखिँदैन नि त त्यो।
नाक हेर्दा त छेत्री जस्तो लाग्दैन है तपाईँलाई।
म इन्टर कास्ट हो कि।
छेत्रीको नाक त सुरिलो यस्तो तन्किएको हुन्छ, तपाईँको त ठुलो हुँदै आएको छ त।
छेत्रीतिर गएको छ त, नाक ठुलै छ त, हेर्नु त, त्यति पनि सानो छैन त।
म केही बोल्दिनँ।
होइन, टाइम गइसकेको।
सबैजना ट्याप गर्नु।
आमामा, तपाईँको त कति धेरै स्कोर आएको रहेछ त।
हजुर,
ल ल, टाइम सिद्धिसकेको रहेछ त, के अरे उसको त।
500 स्कोर भने 1000 1100 मान्छे बसिरहेको छ यहाँ।
आमा, त्यत्रो।
नहान्नु भएको हो उहाँहरूलाई, म हान्नु पनि भन्दिनँ कि फेरि।
ए ल, हान्नु भन्नु नि त, हेरौँ कति स्कोर हुँदो रहेछ।
बस्नु त 1100 जना बसिरहनु भएको छ। एकचोटि सर छुनु त स्क्रिनमा गाइस, आफ्नै मोबाइलमा छुने, मलाई छुने होइन, स्क्रिनमा मेरो थुत्तुमालाई छुने, आफ्नै मोबाइलमा सर छुनु त। चियावाली नानीलाई दुधवाली बनाऊ। एकचोटि एकचोटि एकचोटि
ओ my God, हो आमा, साँच्चै हो, तपाईँको भ्युवर्स त्यति धेरै हुनुहुन्छ? एकछिन है।
अर्को मोबाइलबाट हेर्नु, 1200 पुगिसक्यो।
आमा, लो, म त एकछिन है हेरिरहेको छु। ल।
सर पनिसमेन्ट हुन्छ नि 1000 नकटेपछि, त्यही भएर नकटाउनु लाग्यो मैले त।
ओ my God, म पनि भाइरल हुने भएँ त तपाईँले गर्दाखेरि त।
हामी त्यस्तो viral साइरल त होइन, यसो गफ दिने मान्छे मात्रै हो।
ओ my God,
तर एउटा हाम्रो नियम छ, 1000 कटेपछि पनिसमेन्ट गर्नुपर्छ नि।
के को 1000 कटेपछि?
अरूको चाहिँ 1K 2K हुन्छ, हाम्रोमा 1000 हो क्या पनिसमेन्ट हुन्छ। त्यही भएर मैले पनिसमेन्ट नगरौँ भनेर ट्याप ट्याप गर्नु नला।
ए नि त, म त मर्छु त है पनिसमेन्ट गरेर त।
चिया बनाउनु सात सात जति के भन्छ कप। एकचोटि सर ट्याप गर्नु मेरो प्यारो दाईहरू, दिजु, सोल्टा सोल्टी, निष्ठा मित्र, मुटु कलेजो फोक्सो आन्द्रा भुँडीहरू, अर्काको बोयफ्रेन्ड अर्का बुढीहरूले एकचोटि मिलेर ट्याप ट्याप गर्नुहोस्।
ओ my God, यति धेरै हँसाउनु हुँदो रहेछ र पो तपाईँको भ्युवर्स यति धेरै। आमामा,
जिन्दगीमा तपाईँले किन भगवान् सम्झिरहेको छु कतिखेर गट गट भन्छ त।
हाम्रो चाहिँ के भएको त, 10 जना पनि नभएको भ्युवर्स। लौ, के गर्नुपर्छ? आइडिया सिकाइदिनु न मलाई, भ्युवर्स बटुल्नलाई के गर्नु?
एउटा ऱ्याप भइरहेको तपाईँ जे गरिरहनु भएको छ म पनि त्यही गरिरहेको छु नि यहाँ।
अँ होइन, त्यो नहुन सक्छ नि, तपाईँले जे गरेको मैले त्यही गर्ने त हुँदैन।
नि तपाईँ बोलिरहनु भएको छ, म पनि बोलिरहेको छु। अनि मैले पैसा तिरेर ल आउनु दादाहरू भनेको त होइन क्यारे।
अँ होइन, त्यो त होइन, मतलब के स्पेसल छ बोल्ने कुरामा त स्पेसल हुन्छ नि।
अनि उहाँहरू
तपाईँ कमेडी गरेर हँसाउनुहुन्छ कि के कुरा गर्नुहुन्छ भन्ने पनि हुन्छ नि।
स्पेसल त के, स्पेसल त तिमीले देखेकै छैन अहिले।
कमेडी गर्नुहुन्छ कि एक्टिङ गर्नुहुन्छ कि तपाईँ क्यारिकेचर गर्नुहुन्छ?
ल सबजना ट्याप ट्याप चाहिँ गर्नुपर्छ जिन्दगीको करेक्टरमा।
मैले चाहिँ भन्नु खोजेको तपाईँ क्यारिकेचर गर्नुहुन्छ कि तपाईँ एक्टिङ गरेर हर कुरा हुन्छ नि एउटा।
नि केही गर्दैन, आफै ब्रान्ड हो।
ए केही गर्नुहुन्न? आमामा, राम्रो।
मेरो ब्रान्ड, मेरो ब्रान्चहरू खोलिसकेको छ, ब्रान्डै मै हो क्या।
ल त
मेरो नाम सर्च गर्दा अरू आउन सक्छ बरु दुई चारवटा आइडीहरू।
प्लिज तपाईँ म मेरो आइडीलाई फलो गरिदिनु भनिदिनु न ल।
नै गर्दिनँ। अघि नै भन्नुभएन तपाईँले,
तपाईँको भ्युवर्स जति मेरो फलोवर्स छ, प्लिज भनिदिनु न।
अघि त भन्नु भएन नि। म गर्दिनँ, फलो ब्याक पनि दिन्न, नगर्नु। म पनि गर्दिनँ, तपाईँ पनि नगर्नु।
फलो गरिदिनु भनेर मलाई मेरो आइडीलाई एकैचोटि 1500
सेरेको हानिदिउँ न ब्रो भन्नु, सेरेको क्यारिकेचर चाहिँ आउँछ मलाई। क्यारिकेचर भन्दा एउटा सेरेको चाहिँ आउँछ। ओ भाइहरू, गर्दा गर्दा पनि गर्दै छैन यार, घरबाट निकालेर मेरो 1 करोड 65 लाखको रक्सी लिएर गयो यार। मलाई त लतारेर लतारेर मेरो बुढीसम्मलाई लतारेर यार। बुझेन भने कसैले बुझ्दैन गर्दै थियो। केपी ओली भाग्यो, मैले थप्पड खाएँ यार। यो जेनजीले के गर्नु खोजेको, के गर्नु खोजेको केही बुझेन। राजीनामा दिनु परिरहेको छ अहिले। जेनजी जेनजी भनेछ, आएको छ, घर थुपारेछ, पिटेछ, लकेरेछ, लतारेछ, बुढीलाई छेउमा छोडेन यार।
Oh my God. आमामा यस्तो खतरा क्यारिकेचर गर्नु हुँदो रहेछ। Oh my God. ओहो, thank you so much.
होइन, सेरेको मात्रै
म त यति खुसी भएँ नि।
झापाली हो नि त केपी झापा। एनिवे, अब पनिसमेन्ट त तपाईँले गरेर जानुपर्छ एउटा त होइन, नर्मल भयो भने।
तपाईँ त लास्ट। ल हुन्छ नि त, ल तपाईँको खातिर ल म पनिसमेन्ट गरिदिन्छु ल।
यति राम्री मान्छेले पनिसमेन्ट गर्नु लाउँदा मलाई पनि दिल दुख्छ, चित्त होइन, चित्त त दुख्दैन, दिल दुख्छ।
हुन्छ, म सदाय घुम्न तयार छु, किनभने तपाईँको भ्युअर्स टन्नै हुन्छ। के भन्नुहोस् ल, के गर्नु पर्यो अब? म हार्ने नि हो, म कन्फर्म भइसकेको छु हार्छु भनेर, किनभने
हार्दैन हार्दैन, छोरी मान्छेले चाह्यो भने एकछिन, छोरो मान्छे चाहे वर्ष दिन लाठी थाहा छैन।
छैन त्यस्तो मलाई थाहा छ के, थाहा छ। तपाईँको भ्युअर्स देखेर नि यहाँ मेरोमा ऊ भइसक्यो।
त्यही कसरी थाहा छ? उभिनुहोस्,
उभिनुहोस्। Oh my God,
उभिएर हात माथि गर्ने, 10 चोटि उफ्रिने।
oh my God, मैले त कस्तो छोटो ड्रेस लगाएको छु।
नलाई गर्नुहोस् फेरि। मैले कुन ड्रेस हजुरलाई मैले सोधेर कुन ड्रेस लगाएको छ भनेर,
एकैछिन ल, म होइन, अनि मलाई पनि के थाहा उभिनुपर्छ भनेर त नि।
त्यसो भए नलाई उफ्रिनु।
मैले छोटो ड्रेस लगाएको छु कि अरू भन्नुहोस् न त। होइन, छोटो ड्रेस लगाएको छु क्या मैले, किनभने म यो एकदम कम्फर्टेबल लुगामा छु।
यहाँ सुन्नुहोस्, हामीलाई ड्रेससँगको मतलब छैन कि, हामी त तपाईँसँगको चिनजान हो नि त। ड्रेस मैले तपाईँले कुन ड्रेस लाउँछ के गरिरहेछ भनेको छु र
होइन, ल ल हुन्छ, त्यसो भए एकैचोटि एकैछिनको लागि एक दुई एक मिनट जति दिनुहोस् न त, ल म ड्रेस हेर्छु।
लगाएकै थिएन के हो नानीले? अब I love you.
ल के गर्नु पर्यो भन्नुहोस्।
तपाईँले हात माथि गर्ने, नयाँ नयाँ पहिलोचोटि आउने गेस्ट हो मेरो, धेरै चित्त दुखाउन चाहन्न, 10 चोटि मात्रै उफ्रिनुहोस्,
उफ्रिने चाहिँ कसरी?
बाख्राको पाठा जस्तो उफ्रिनुहोस्।
कसम फर्स्टचोटि यो आजसम्म मैले पनिसमेन्ट गेम खेलेको छैन कि, अब हजुरले त्यो पनि भन्नुभयो
उफ्रिनै थाहा छैन, हात यस्तो माथि गर्ने, 10 चोटि उफ्रिने।
यसरी।
कपाल उता गर्नुहोस्,
Oh my God, बरु उठबस गरिदिन्छु ल, उठबस गरिदिन्छु।
त्यो नारीको कपाल हो क्या, त्यसलाई इज्जत गर्नुपर्छ, उता गरेर राख्नु न, त्यसलाई किन देखाउनु त नि? अगाडि राख्यो भने त बोक्सी भन्छ। टक्क पार्नुहोस् बरु।
साह्रै लु भन्नुहोस् त। नाइन, उठबस गरिदिन्छु कि कान समाएर सरी भनेर ल।
मैले तिमीलाई कोचिङ क्लास पढाइरहेको छु, मैले ट्युसन पढाइरहेको हो तिमीलाई, म सर हो, तिमीलाई उठबस गरेर लाउने।
नाइ प्लिज, उठबस गर्छु नाइ न प्लिज।
हेलो एक्सक्युज मी, फटाफट गर्नु।
हजुर,
तपाईँलाई नर्मल दिएको, नयाँ नयाँ हाम्रो गेस्ट भनेर, अरूलाई त मैले 30-35 दिन्छु झन्, तपाईँलाई त 10 पो दिइरहेको हो त नि।
मलाई पनि थाहा थिएन नि पनिसमेन्ट हो भनेर त, अनि कहाँबाट थाहा छ त?
सुरुमा त थिएन नि त, पछि 1000 पुगेपछि हुन्छ। दुनियाँले सोध्नु, मलाई हेर्ने साथीहरूलाई।
म त कहिले पनिसमेन्ट गेम खेल्दिनँ क्या, म कहिले पनि आजसम्म खेलेको छैन पनिसमेन्ट गेम।
अब साथी नै थिएन र त्यही भएर नखेलेको, साथी भेटेपछि खेल्नुपर्छ नि लाटी। तिमीलाई थाहा
ल ल, सबै साथीहरूले फलो गरिदिनु।
जुम्रै नभयो भने टाउको चिलाउँछ कि फटाफट गरेन भने गर्नु न हो गर्नु।
के गर्नु के कस्तो लाज लाग्यो मलाई। पछाडिबाट गर्छु है त ल, पछाडि देखाएर
त्यो कपाल हेर्नु मन नलागेर कपाल उता गर्नु भनेको झन् पछाडिबाट।
हुन्छ, पछाडिबाट उफ्रिन्छु तपाईँले भनेको छ, तर अगाडि हुँदैन।
यहाँ सुन्नु, 10 चोटि उफ्रिनु त केही भएछ भने मलाई भन्नु, म जिम्मेवारी मैले भएँ। ल उठ्नुहोस्, उफ्रिनुहोस्।
ल
चिचकन्डे जस्तो देख्यो अहिले। यति राम्री मान्छे होइन,
भएन तपाईँ त लास्ट।
गर्नु न, गर्नु, फटाफट गर्नु न। एकचोटि भएर ल, अब 9 चोटि डिस्काउन्टै डिस्काउन्ट छ तपाईँलाई।
नाइकै छ, उठबस गर्नुहोस्।
भोलि हामी भोलि तपाईँको रेस्टुरेन्टमा आइपुग्दा चिया बरु डिस्काउन्ट हुन्न होला।
तपाईँ त अनौठो अनौठो दिनुहुँदो रहेछ त हौ। यो त कहिले देखेको थिइनँ, कसैले गरेको देखाएको थिइनँ मैले।
झन् अर्को खतरा खतरा छ, एउटै मात्र दिएको तिमीलाई त। गर्नुहोस् गर्नुहोस् न।
प्लिज साथीहरू फलो गर्नुहोस् ल। आमा फर्स्टचोटि यति धेरै भ्युअर्स मेरो लाइफमा।
2200 जना भइसक्यो यहाँ। 2200 जनाले फलो गरिदिनु होला उहाँलाई होइन। कपाल यस्तो गर्ने, 10 चोटि उफ्रिने, फटाफट गर्नु न। कपाल त्यो बोक्सी जस्तो देखिरहेन न नारे लल्ला।
भएन, सरी ल, अब मैले त नजानेर यसो गरेँ, प्लिज सरी ल।
हेलो,
डिसपोइन्ट नहुनु।
हजुरको कपाल एकदम सर्लक्क लामो छ होइन। नारीहरूको कपाल लामै राम्रो हो, त्यो उता राख्नु के इज्जत गर्नुपर्छ कपाललाई।
कहाँ इज्जत, यो इज्जतै गरेको हो, इज्जत लागेको हो।
फटाफट गर्नु न हो तपाईँ त छ्या, यतिखेर गरिसकेन।
कस्तो लाज लाग्यो। पछाडिबाट गर्छु जसरी पनि, अगाडि कपाल लिएर पछाडिबाट गर्छु हुँदैन।
ओ नानी, तिमीले अगाडि पछाडि, हेलो कुरी कुरी, तिमीलाई पछाडिबाट गर्नुपर्ने, अगाडिबाट गर्नु भने।
भइसक्यो, 10 पटक पुगिसक्यो।
हेलो
हजुर
हजुर गर्नुहुन्न, प्रेसर धेरै दिन्न फेरि।
गरेको त प्लिज गरेको के मैले, ल अगाडि नै पछाडि पुरै एउटा गर्नु।
त्यो अगाडिबाट गर्ने हो कि पछाडिबाट गर्ने? तिमी र मेरो रातभरि झगडा यही हुने भयो। अगाडिबाट तिमीले भने, मैले अगाडिबाट भनेको छु, तिमीले पछाडिबाट। अब 10 सेकेन्डमा गर्नुपर्ने पनिसमेन्ट रातभरि तिमीले पछाडि मैले अगाडि, तिमीले पछाडि मैले अगाडि। साला यो जिन्दगी।
राम राम, भ्युअर्स त के हो यस्तो, आज के भइरहेछ?
गर्नु न गर्नु, तपाईँले गर्नु भएको छैन नि फेरि।
गरेको मैले,
दसैँमा फेरि दसैँमा मासु पनि नपाओस् तपाईँले गर्नु भएन भने,
म त मासु खान्छु,
मतलब खसी नै नपाओस्।
म त भेजिटेरियन हो
नो प्रब्लम, हामी त खान्छौँ नि यहाँ, उफ्रिनु न भने।
साँच्चै के। म भर्खर डेङ्गु भएर निको भएको मान्छेलाई उफार्नु नगर्नु न, भर्खर बिरामी भएर रोगी भएको मान्छेलाई।
लामखुट्टे त छैन नि, लामखुट्टे टोके पो डेङ्गु हुने हो। उफ्रिँदै
भइसकेको, भर्खर भएर निको भएको, भर्खरै भएको
it's पनिसमेन्ट भन्ने चिज सजिलो हुँदैन नि।
हो नि। आमा
ल अब 6 चोटि बाँकी छ तपाईँको।
म त राम राम राम, 1400 फर्स्टचोटि हो मेरो, नभए अहिलेसम्म 100-150 भन्दा कहिल्यै कट्नु भएको थिएन। प्लिज साथीहरू मलाई फलो गरिदिनु, मेरो आइडीमा एकदम फलोवर्स पाउँछ। प्लिज प्लिज साथीहरू सबैजना।
नगर, कसैले नगर गाइस, पनिसमेन्ट त गर्दैन।
यो अनौठो खालको पनिसमेन्ट हो क्या यो चाहिँ, एकदम मलाई आफैलाई लाज लाग्यो होइन, म सरी भन्न चाहन्छु पनिसमेन्टको लागि होइन।
ल त्यसो भए अर्को दिन्छु नि त।
केही ल हुन्छ, केही नगर्नु, मलाई केही पनि चाहिँदैन, सिर्फ फलो गरिदिनु मलाई।
ल उफ्रिनु लागेन, बसी बसी दिने भए
ल ल हुन्छ, ल बसी बसी ल।
नाइटोमा तेल हाल्नु,
यो त अचम्मै भयो नि।
नभए डान्स गर्नु, डान्स गर्नु
डान्स गरिदिन्छु, लु लु डान्स चाहिँ गरिदिन्छु ल।
आन्टी लभर गीतमा।
ल हुन्छ ल। खोइ त गेम त हामीले स्टार्टै गरेको छैनौँ त। लु मलाई पनि ट्याप ट्याप गरिदिनुहुन्छ, अब त मेरो पनि भ्युअर्स हुनुभयो नि। ल ल त सबैजनाले ट्याप ट्याप गरिदिनुहोस् त साथीहरू, मलाई पनि जिताइदिनुहोस् त, हेरौँ त ल।
तपाईँ कतिजना
ट्याप ट्याप केही गर्नु पर्दैन, ट्याप ट्याप मात्रै गरिदिनुहोस् प्लिज, त्यति चाहिँ गरिदिनुहोस् ल।
फटाफट गर्नु न पनिसमेन्ट चाहिँ।
कुन पनिसमेन्ट?
अब त जित्नु पर्यो नि, अलिकति
सर ट्याप ट्याप गरौँ, ट्याप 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 भन्ने जिन्दगीको इम्पोर्टेन्ट चिज हो, त्यो गरिरहनुपर्छ केटा हो, गरिरह। ट्याप ट्याप भन्ने चिज जिन्दगीमा इम्पोर्टेन्ट चिज हो, त्यसलाई गरिरहनुपर्छ। त्यो बेला बेला ट्याप ट्याप गर्ने समय हुन्न, यही बेला हो समय, ट्याप ट्याप गरिरहनुपर्छ। गरौँ गरौँ,
गरिहाल्छ है, यही बेला हो है। ल ल ल, एकदम ल त, thank you so much लागि।
गर्नु भन्ने बेलामा गर्नुपर्छ, भोलि नपाइन सक्ला।
ल
गरौँ, ट्याप ट्याप गरौँ।
ल, साथीहरू भ्युअर्सहरू वेट गरिदिनुहोस् ल, ल प्लिज यहीँ रोकिदिनुहोस् मेरोमा आउनुभएको साथीहरू। आमा 1400बाट 1100मा झरिसक्नुभयो, प्लिज सपोर्ट गरिदिनु होला please. Thank you so much.
मेरो 2800 छ, 2800 जना हुनुहुन्छ
Ram Ram Ram, तिरबलै हुनुहुँदो रहेछ त अनि। ओ my God,
मान्छे, तिर्बलै छन् नानी। फलोवर्स पनि हेर न एकचोटि।
कसम केही हेरेको छैन मैले।
Thank you so much guys. Hello, तपाईँको सब
आमा 2 लाख 87।
चियावालीजी,
हजुर
तपाईँको स्पेसल नाम त मलाई थाहा भएन है। तपाईँको सबै टोटली मन पर्यो, तब तपाईँको बेहोरा कति लागेन मलाई।
सरिता केसी। जे चिज चाहिँ राम्रो छ त्यही चिज चाहिँ तपाईँलाई मन परेन।
अब भनेको मान्दै मान्दैन रहेछ।
जे चिज चाहिँ राम्रो छ त्यसलाई तपाईँले खोट निकाल्नु भयो।
सबै चिज राम्रो छ, क्युटी होइन, तपाईँको स्माइल, त्यसमा आँखी भाउ कि के भन्छ होइन, सबै चिज केहीमा कम्प्लेन छैन क्या।
हजुर
तर भन्दै नमान्ने बेहोरा चाहिँ कति लाग्यो।
तपाईँले अहिले यति भन्नु न, म त्यति गर्न सक्छु त नि। ल भन्नु त,
यस्तो हो भने जिन्दगीमा बिहा गरेर पनि छुट्टिन्छ नानी।
किनभने
जोत्दा छेउ नलाग्ने गोरु भन्दा नमान्ने बुढी फाइदा हुन्न भनेर छोडिदिन्छन्।
प्लिज सपोर्ट गरिदिनुहोस् ल, सक्दो सपोर्ट गरिदिनु होला मलाई।
सपोर्ट गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, सबैजना सपोर्ट गर्नुहुन्छ। तपाईँले पनि गर्नु न पनिसमेन्ट।
गर्छु के, तर मलाई थाहै थिएन तपाईँ पनिसमेन्ट गेम खेल्नुहुन्छ भनेर। म त अब त्यत्तिकै एक्सेप्ट गरिदिइहालेँ।
हेर्दा मात्रै सोझो हो, म त खतरा छु।
अब कसम।